अख्तियार लगाइसकेपछि के छुनै हुँदैन भने त्यो नटुङ्गेसम्म। वाल उठाउने क्रममा त्यो उपभोक्ताले काम गरिरहेको रहेछ। मैले यथार्थ कुरा, मैले बनाएर कुरा गर्दिनँ, फेरि यो किन लुकाउने हिसाबले पनि कुरा गर्दिनँ, म यथार्थ कुरा भन्छु है।
के जनता समस्या नि होइन?
जनता समाज म त फेरि फ्याङ्गै कुरा गर्ने मान्छे होइन। अनि अर्को कुरा त्यो भाँसियो त्यो होइन, तपाईँ सबैलाई थाहा होला नि, त्यो एकदम वाल त्यत्रो वाल थिएन, त्यहाँ मैले स्थल गरेर निरीक्षण पनि गरेँ, त्यो भाँसेको अवस्था त्यो। अनि अख्तियारको आँखा कसले अब अख्तियार हालिदियो, त्यो अख्तियारले गर्दा एउटा माटो पनि निकाल्न नमिल्ने गरी त्यहाँ अख्तियार लागेपछि थाहा छ नि त, जनतालाई यो कुरा नबुझ्ला होइन। अख्तियार लगाइसकेपछि के छुनै हुँदैन भने त्यो नटुङ्गेसम्म।
हजुर, अब मेयर साहेब, अब कुराकानीको क्रममा होइन, अब धेरै कुराहरू छ, जनताका जनगुनासो धेरै छैन।
छ
अब यहाँले जुन चाहिँ टियुको कुरा उठाउनुभयो, टियुसँग अहिले सम्बन्ध त्यति नगरपालिकाको छैन। अब जस्तै अब खेलकुद मैदान जुन यहाँले भन्नुभयो कि त्रिभुवन टियुले चाहिँ त्यो बिल्डिङको पनि भनेको छ, पत्र आएको छ भन्नुभयो होइन।
पत्र
अब जस्तै त्यहाँ चाहिँ यो खेलकुद मैदान, बाहिरको खेलकुद मैदान अहिले चाहिँ खण्डहर भइरहेको छ नि होइन।
हजुर
अब जनताहरू त्यसमा पनि चासो लिइरहेको छन्, किन यो अब यो खेलकुद मैदान चाहिँ यो किन यो खण्डहर भइरहेको छ, यो यसबारेमा के कस्तो छ अब यहाँ
चासो ए यो खण्ड हुन त यो पहिला रमेश मेयरको पालादेखिको एजेन्डा हो होइन, मलाई पनि थाहा थियो, म पनि यो कुरा उठाउँथेँ पहिला किन यस्तो भइरहेछ भनेर। अनि त्यहाँ के भन्छ, त्यहाँ एउटा 2 करोडको एउटा चाहिँ प्रोजेक्ट उठायो, वाल उठाउने होइन। वाल उठाउने क्रममा त्यो उपभोक्ताले काम गरिरहेको रहेछ। मैले यथार्थ कुरा, मैले बनाएर कुरा गर्दिनँ, फेरि यो किन लुकाउने हिसाबले पनि कुरा गर्दिनँ, म यथार्थ कुरा भन्छु है।
के जनता समस्या नि होइन।
जनता समाज म त फेरि फ्याङ्गै कुरा गर्ने मान्छे होइन। अनि अर्को कुरा त्यो भाँसियो त्यो होइन, तपाईँ सबैलाई थाहा होला नि, त्यो एकदम वाल त्यत्रो वाल थिएन, त्यहाँ मैले स्थल गरेर निरीक्षण पनि गरेँ, त्यो भाँसेको अवस्था त्यो। अनि अख्तियारको आँखा कसले अब अख्तियार हालिदियो, त्यो अख्तियारले गर्दा एउटा माटो पनि निकाल्न नमिल्ने गरी त्यहाँ अख्तियार लागेपछि थाहा छ नि त, जनतालाई यो कुरा नबुझ्ला होइन। अख्तियार लगाइसकेपछि के छुनै हुँदैन भने त्यो नटुङ्गेसम्म। त्यो गर्दै अब
अब त्यही त अख्तियार लागेको छ, कहाँसम्म पुग्यो?
म भन्दैछु, त्यसपछि रमेश मेयरको पाला त्यति भयो। त्यसपछि आयो हाम्रो राजकुमार मेयर, उहाँ त स्वर्गीय हुनुभयो, स्वर्गीय राजकुमार, उहाँको पनि प्रोसेस भयो, उहाँले पनि प्रोसेस गर्नुभयो, टुङ्गिएन। अनि फेरि म आइसकेपछि यसरी त्यहाँ फेरि अब त्यो खण्ड मात्र होइन, त्यहाँ त एउटा फोहोर बगिरहेको छ नि, ढलहरू घलल्ल भएर दुर्गन्धित एकदम जाने नहुने, त्यहाँ नजिक गएर पनि सबै फोहोर। अनि त्यो गरेपछि अब मलाई चाहिँ अब यसलाई त यतिकै राख्ने कहीँ न के टुङ्ग्याउनु पऱ्यो होइन। अब त्यो चाहिँ खाल्डो पुरौला नपुरौला आफ्नो छ, तर यो ढल भएको चाहिँ डाइभर्ट गरेर यसलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भन्ने लागेँ। र त्यो लाग्दा पनि हामीसँग बजेट हुँदा काम चाहिँ गर्नु चाहिँ गाह्रो रहेछ कि अख्तियार लागेपछि त्यहाँबाट नभइकन। अनि म चाहिँ 4-5 पल्ट चाहिँ मैले अख्तियार धाएँ है, म त्यहाँ आयुक्तदेखि लिएर सचिवदेखि लिएर सबै धाएँ। अब मैले त्यहाँको ब्रिफिङ, यो चाहिँ डिजास्टर भएको हो, ल यो कि त दोषी छ भने कि त समाति कारवाही गर्नु पऱ्यो, होइन भने हामीलाई काम गर्नु दिनु पऱ्यो भन्ने कुराकानी गर्दै गएँ। उहाँले पनि त्यो विचाराधीनमा रहेछ, गर्दै गएँ। अनि अन्तमा मैले पाँचौँ पटकमा त्यहाँका राई, त्यहाँको प्रमुख आयुक्त उहाँलाई भेटेँ। बिहानै उहाँ आउनुभन्दा अगाडि हामी पुगिसकेको गएर चाहिँ कुरा गर्दै उहाँले भन्नुभयो, बिहान बिहानै के भयो मेरो साहब यताउता भन्दै थियो। अब तपाईँसँग गुहार माग्न आएको हामी, अब चाहिँ अब बर्खा पनि आउनु लाग्यो, हैजा फैलायो, त्यत्रो दुर्गन्धी नभए तपाईँ आएर एकछिन स्थलगत निरीक्षण गरिदिनु होला, यत्रो चाहिँ फोहोर बगिरहेको छ, त्यहाँबाट हैजा होला, त्यहाँ गर्दा पानी बगेर त्यहाँ फेरि अर्को तान्ला, त्यहाँ बस्ती नजिक छ, बस्ती नै होला भने मैले त्यो अलिक भावनाको हिसाबमा कुरा गरेँ। गरिसकेपछि उहाँले ठिक छ ल गर्नुहुन्छ काम, तपाईँ काम गर्न सक्नुहुन्छ भन्ने भइसकेपछि अनि त्यो ढलको चाहिँ डाइभर्ट त्यो चाहिँ काम चाहिँ तत्काल गरेर अनि बजेट पनि विनियोजनले 15-16 लाख कति विनियोजन गरेँ, त्यो चाहिँ काम त्यहाँ गरेँ, त्यहाँबाट चाहिँ डाइभर्ट भयो होइन। अझ पनि अब अलिअलि शङ्का छ त्यहाँ होइन। त्यो काम चाहिँ अब त्यो एउटा चाहिँ डिजास्टर आउने चाहिँ हैजा फैले धेरै त्यो चाहिँ समाधान तपाईँले देख्नु भएको छ कि छैन, तर आउने बित्तिकै त्योभन्दा अगाडि त्यत्रो हुँदा कसैले चासो दिने, आउने बित्तिकै सामान्य सञ्जालमा फेरि चाहिँ फोटो यो गर्नु त्यो गर्नु राखेको थिएँ, तर मैले टुङ्गाइदिएँ, त्यो चाहिँ एउटा खुसी पछि छ।
अब जुन त्यहाँ चाहिँ यो फुटबल ग्राउन्ड बनाउने योजना थियो त्यो अब असम्भव होला होइन। अब यहाँको विचारमा यो संरचना कस्तो?
यो सम्भव असम्भव भन्दा त्यहाँ पनि एउटा चाहिँ अलिकति दुविधा के छ भनेदेखि अब तपाईँले टिभीकै कुरा आउँछ त्यो कुरामा घुमिफिरी टिभी, कभर हल टिभीको नाममा, त्यो ग्राउन्ड पनि टिभीको नाममा, त्यो अलिकति तल त्यहाँ एउटा चाहिँ ब्याडमिन्टन कोर्ट बनाउने भने डिपिसीसम्म गरिसकेको छ। डिपिसी प्रदेशबाट 40 लाख बन्नु 40 लाख बजेट पनि थियो म आउने क्रममै।
त्यो बनाउने क्रममा धेरै प्रयासहरू नगरपालिकाले सिफारिस दियो बनाउनु पर्छ भनेर, टियुले चाहिँ अलिकति अङ्कुश लगाइदियो त्यहाँ, टियुको नाममा रहेछ जग्गा, कुरा बुझ्नु होइन, त्यो बुझ्नु त्यो पऱ्यो नि। अङ्कुश लगाइदिएपछि प्रदेशले त्यो बजेट अब त्योले चाहिँ सिफारिस बनाउनु मिल्छ भन्ने सिफारिस नदिएपछि त्यो रोक्यो।
अब टियुको भन्दा अगाडि कीर्तिपुरको जग्गा हो होइन, अब चाहिँ कीर्तिपुर जनता र नगरपालिका मिलेर चाहिँ टियुसँग चाहिँ होइन वार्ता गरे हुन्छ, के गरे हुन्छ, त्यो समस्या समाधान।
हो, ठिक छ, हुन्छ होइन। वार्ता टोली विभिन्न दलका साथीहरू राखेर एउटा वार्ता टोली वार्ता गऱ्यौँ। अब त्यहाँ मैले भने पदाधिकारी चेन्ज चेन्ज भइराख्ने कुरा गर्नै अप्ठ्यारो। अहिलेदेखि पहिला त लडाइँ नै भयो नि त। पहिला चाहिँ म नेपाली काङ्ग्रेसको चाहिँ सचिव थिएँ, त्यो नगर सचिव हुँदा म पनि त्यो आन्दोलनमा थिएँ नि त। त्यति बेला एकदम टिभी आफैले कति दिनसम्म त बन्द गराए, त्यो त सर्वविदित होला नि। त्यसो गरिरहँदाखेरि अब एउटा वार्ता 15 बुँदे माग तेर्साएको थियो। हाम्रो माग अहिले पनि छ नि, यो मेन रोड छ नि को दक्षिणपट्टिको भागलाई हामी कीर्तिपुरलाई सर्वसाधारण सबैले, कोही बस पार्क होला, कोही खेलकुद मैदान होला, कोही फोहोर सेग्रिगेसन ठाउँ होला, त्यसरी प्रयोगको लागि सबैले प्रयोग गर्ने, कुनै व्यक्ति नगरपालिकाले म्यानेज व्यवस्थापन नगरपालिका गर्ने, सबै जनताहरूको गर्ने त्यो दिनु भन्ने चाहिँ हाम्रो आवाज त छ नि त अहिलेसम्म। तर अहिले बिचमा कसरी त्यहाँ खेलिदियो, कब्जा नगरपालिकाले त्यो जमिन कब्जा गर्यो भने त्यो भाष्य त्यो त्यहाँ कब्जा कब्जा भनेपछि अलिकति कस्तो गर्यो, बरु उपयोग गर्यो उपभोग गर्यो भने चाहिँ मिल, त्यो चाहिँ अलिक सामान्य, कब्जा गर्यो भने त्यो पुरा चाहिँ डाकुहरूले त्यो कब्जा गरे जस्तै त्यस्तो पो भयो, कस्तो असजिलो बनायो।
हजुर मेयर साहब होइन, यो विषयमा चाहिँ नगरपालिकाले जनतासँग चाहिँ यो समन्वय गरेर टियुसँग चाहिँ यो विषयमा चाहिँ प्रयास होइन।
होइन, त्यो प्रयास छ, त्यो प्रयास गर्छौँ हामीले। वार्ता तोडेको छ अहिले पनि एउटा सौहार्दपूर्ण वातावरण अलिक कुराकानी चाहिँ भइराखेको छ। टिभीका अन्य साथीहरूसँग पनि कुरा गरिरहेको छु, त्योमा त मेरो पनि सङ्गत भएको थुप्रो छ नि होइन। त्यहाँका प्राध्यापक प्रोफेसरहरूसँग कुराकानी भइरहेको छ, अन्य अन्य फ्याकल्टीसँग पनि ल समन्वय गरेर काम गर्न खोजिरहेको छु होइन। धेरै कुराहरू छ।